अध्यक्षज्यूहरू, सम्पूर्ण केन्द्रीय उपाध्यक्ष श्री राज सिक्नु र सिकाउनुमा हामीले व्यतीत गरेका दीप प्रज्वलनका साथमा आजको दिन सुन्दर हुनेछ, आजको दिन शोभामय हुनेछ। श्री सञ्जीव कुमार श्रेष्ठज्यू, श्री यो गर्दछु। यसै गरी यो 3 वर्षका गरी ललितपुर जिल्लाका अध्यक्ष श्रीमती महेश्वरी अमात्य,
Association of Pre School Educators Nepal अपेनको तेस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गराउन आफ्नो शोभनीय उपस्थिति जनाई साथ दिनुहुने आदरणीय सभापति तथा एपेनका संस्थापक अध्यक्ष श्री बद्री दाहालज्यू, एनप्याप्सनका अध्यक्ष सुभाष न्यौपानेज्यू, प्याप्सनका महासचिव श्री आरबी कटुवालज्यू, एनप्याप्सनका महासचिव श्री प्रकाश खड्काज्यू, हिसानका महासचिव श्री रामहरि सिलवालज्यू, विभिन्न विद्यालयका संस्थापक, प्रिन्सिपल तथा शिक्षाविद महानुभावहरू, पत्रकार मित्रहरू तथा यस तेस्रो राष्ट्रिय महाधिवेशनमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म केन्द्रीय उपाध्यक्ष राज्यलक्ष्मी बैदारको तर्फबाट र सम्पूर्ण एपेन परिवारको तर्फबाट यहाँहरू सबैलाई यस ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनमा हार्दिक अभिवादन तथा स्वागत व्यक्त गर्दछु। सबै एपेन परिवारका सदस्यहरू एक ऐतिहासिक अवसरमा एकत्रित भएका छौँ। यस संस्थाको स्थापना, विस्तार, सुदृढीकरणमा संस्थापक अध्यक्ष आदरणीय श्री बद्री प्रसाद दाहालजीको योगदान अत्यन्तै स्मरणीय र प्रेरणादायी रहेको छ। उहाँको नेतृत्वमा दुई कार्यकाल सफलतापूर्वक सम्पन्न गर्दै एपेनले सङ्गठन विस्तार, व्यावसायिक क्षमता अभिवृद्धि, नीति पैरवी, शैक्षिक सुधार तथा सदस्यहरूको हित संरक्षणका क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। यस ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनमा सहभागी भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
यो ऐतिहासिक तेस्रो अपेनको राष्ट्रिय महाधिवेशनका अध्यक्षता गरिरहनुभएका, शिक्षा क्षेत्रमा आफूलाई अध्ययन पनि गर्नुभएका, हामी धेरै चाहिँ सतही नेतृत्वमा छौँ, तर बद्री दाहाल सर आफूले निकै खार्नु भएको छ। प्री स्कुलमा एउटा लामो अनुभव पनि छ र हामीले सहकार्य पनि गरिरहेका छौँ। त्यस्तो व्यक्तित्व जो अपेनको नेतृत्वमा हुनुहुन्छ आदरणीय बद्री सर। त्यसै गरी निजी शैक्षिक क्षेत्रको हरेक सुख र दुःखमा, हरेक अप्ठ्यारामा सधैँ अग्रपन्थीमा रहेर लडिरहने।
धेरै धेरै धन्यवाद आदरणीय एनप्याप्सनका महासचिव श्री प्रकाश खड्काज्यू, उहाँको उत्प्रेरक भनाइहरू र हामीलाई जहिले पनि ऊर्जा र हौसला प्रदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। यसै गरी कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ र बढाउँदै जाने क्रममा हामीसँग एकदम व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नको लागि केही शुभेच्छा राख्नको लागि हामीले यहाँ निमन्त्रणा गरेका व्यक्तित्व काठमाडौँ युनिभर्सिटीका associate dean professor doctor Vinod Prasad Pant sir हुनुहुन्छ।
यसको अध्यक्षता गरिरहनुभएका आदरणीय बद्री सर, त्यसै गरी प्याप्सन एन्ड प्याप्सनका साथीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू, सर्वप्रथम त यस अवसरमा मलाई बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म आफै पनि शिक्षा क्षेत्रमा काम गर्ने एउटा शिक्षाकर्मी भएको नाताले विशेषतः विद्यालय तहमा शिक्षण सिकाइ गर्ने शिक्षक साथीहरूसँग छलफल गर्न असाध्यै रुचाउने गर्दछु र त्यसमा पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले पछिल्लो चरणमा इसिडीमा पनि अत्यन्तै नजिकबाट शिक्षण सिकाइ गर्नुपर्ने हुन्छ र त्यसमा रिसर्चको एउटा कल्चर ल्याउनुपर्छ भनेर एउटा विभागै तपाईँको चाहिँ लेटेस्ट सबैभन्दा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको सबभन्दा कान्छो विभागमा तपाईँको चाहिँ एउटा चाहिँ इसिडी पनि पर्छ र त्यसमा हाम्रो बद्री सरहरूसँग पनि हामी जोडिएर कसरी कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ र यसमा हाम्रो सुभाष सर, आरबी कटवाल सरले पनि नजिकबाट हेरिरहनु भएको छ। त्यस कारणले तपाईँहरू जति पनि यहाँभन्दा अगाडिका इसिडीसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्ने साथीहरूलाई हामी त्यहाँ पनि स्वागत गर्न चाहन्छु। शिक्षा भन्ने चिज तपाईँको चाहिँ यो पब्लिक र प्राइभेट भन्ने नै हुँदैन। शिक्षा भने शिक्षा हो, संस्था मात्र हो, यो कसले म्यानेज गर्यो भन्ने मात्रै हो। किनभने कतिपय ठाउँमा तपाईँ हामीले तिरेको करले तपाईँको चाहिँ म्यानेज गरेको छ, कतिपय ठाउँमा अभिभावकको डाइरेक्ट तपाईँको खल्तीबाट गएको छ। त्यस कारण मलाई कहिले लाग्छ भने अघि हाम्रो प्रकाशजीले पनि भन्नुभयो, उहाँ मेरो पुरानो साथी हुनुहुन्छ, पछिल्ला तपाईँको एक दशकदेखिबाट सरकार र निजी संस्थाहरूको चाहिँ ठ्याक्कै दुईवटा पक्ष जस्तो देखिन्छ क्या। त्यो हुन्छ नि, त्यो झगडा गरे जस्तो त्यो होइन, आन्दोलनमा उसले एउटा बल फाल्ने, यताबाट एउटा बल फाल्ने, र जबसम्म हामी एउटै टेबलमा बसेर तपाईँको चाहिँ छलफल गर्ने, बाँडा गर्ने, किन तपाईँको चाहिँ निजी शैक्षिक संस्था चाहिन्छ। आज मैले पब्लिकली बोलेको छु, यहाँ रेकर्डिङ पनि छ। मैले के भन्छु भने संसारमा किन निजी संस्था चाहिन्छ भने यो दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इनोभेसन्सको एक्जाम्पल दिनको लागि निजी संस्था चाहिन्छ। कहिलेकाहीँ सरकारलाई पनि तपाईँको चाहिँ ल है हामीले गरेर देखायौँ, यसरी गर्न सकिँदो रहेछ, हामी तत्काल निर्णय गर्न सक्छौँ, किन हाम्रो सानो संस्था छ, छलफल हुन्छ, कुराकानी हुन्छ, यो सक्सेस स्टोरी हो, ल तपाईँहरूलाई नेपालभरि लैजान भन्नको लागि पनि निजी संस्था चाहिन्छ क्या। हो, त्यसमा धेरै कमी कमजोरी होला नि, त्यसलाई एक किसिमले अनुगमन गर्नु पर्ला। कतिपय ठाउँमा तपाईँको प्री स्कुलै भनेर तपाईँको चाहिँ पढाउनै नपर्ने चिजहरू माथिल्लो माथिल्लो कक्षाका कुराहरू पढाएका छन्, कतिपय शिक्षकहरू बेसिक स्किल नभएका छन्, त्यो अर्कै कुरा हो, त्यसमा छलफल गर्न सकिन्छ। तर के चाहिँ हो भने एउटा इनोभेसन्स गर्ने थलो भनेको निजी संस्था हो र तपाईँहरूले चाहिँ प्रमाण पेश गरिदिने हो।
शुभकामना मन्तव्य आफ्नो तर्फबाट राखिदिनु हुन एनएसएसएफका महासचिव श्री राजकुमार कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यो ओपेनलाई जीवित बनाउने र संस्थागत रूपमा शिक्षालाई नेतृत्व गर्दै आउनुभएका र त्यो शिक्षा प्रत्येक घर घरमा पुर्याउनु हुने यस अपेनका आजका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू र यो अधिवेशनलाई साँच्ची नै एउटा ऐतिहासिक अधिवेशन बनाउनको निमित्त सहयोग पुर्याउने सम्पूर्ण सहयोगीदाताहरू, सङ्घ संस्थाहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यालय खेलकुद महासङ्घको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। मैले शिक्षाको बारेमा धेरै विषय राख्दिनँ। यहाँ रहनुभएका शिक्षाका हिमायतीहरू हुनुहुन्छ, शैक्षिक संस्थाहरूका मूर्धन्य व्यक्तित्व नेतृत्वहरू हुनुहुन्छ, उहाँले धेरै विषयहरू पस्किनु हुनेछ र तपाईँहरू स्वयं आफै पनि शिक्षा जगतको नेतृत्व हुनुहुन्छ। त्यसो हुँदा मैले शिक्षण संस्थाको बारेमा र यहाँहरूको सङ्घर्षको बारेमा धेरै विषय राखिरहनु पर्दैन। पूर्ववक्ता साथीहरूले क्लियरली सबैले बुझ्ने टर्म्समा राखेर गइसक्नु भएको छ। मैले यति मात्रै विषय राख्छु। यो नेपाली शिक्षाले जति सङ्घर्ष बिहोर्दै आयो, जति शैक्षिक सङ्गठनहरू प्याप्सन, एनप्याप्सन, हिसाङ र अपेन लगायतका संस्थाहरूले नेपाली शिक्षालाई क्वालिटी बनाउने उद्देश्यले र हामीले उत्पादन गरेको नागरिक ग्लोबल सिटिजन र इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्न योग्य दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्राइभेट सेक्टरबाट लाग्नुभएका व्यक्तित्वहरूलाई, संस्थाहरूलाई राज्यले तथा नेपाल सरकारले स्वर्ण पदक प्रदान गर्नुपर्नेमा यहाँहरू सङ्घर्षशील हुनुहुन्छ। त्यो सङ्घर्षबाट आएको स्वर्ण पदक त्यसको मूल्य अलि बढी हुन्छ। म खेलकुदमा भएकोले पनि तपाईँहरूको सङ्घर्षबाट प्राप्त भएको त्यो स्वर्ण पदक चाहिँ तपाईँहरूले उत्पादन गरेको तपाईँहरूको विद्यार्थी, नेपाल सरकारले जुन स्वर्ण पदक तपाईँलाई दिनुपर्ने थियो, तर तपाईँहरू अझ पनि त्यो विद्यालय सञ्चालन गर्नमा ती अभिभावकहरूसँग सहकार्य गर्नमा, यहाँबाट उत्पादित भएका जनशक्तिहरूलाई राज्यको प्रमुख निकायहरूमा पुर्याउनको निमित्त र अन्तर्राष्ट्रिय मार्केटमा सम्म नेपाली शिक्षाबाट उत्पादित भएका क्वालिटी मेन पावरहरूलाई सप्लाई गर्नको निमित्त, दक्ष जनशक्ति उत्पादन गर्नको निमित्त सङ्घर्षशील रहनुभएका महान हस्तीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु।
आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार ताली उहाँको लागि।
धन्यवाद महासचिवज्यू। अपेनको तेस्रो राष्ट्रिय महाधिवेशनका सभाध्यक्ष बद्री दाहालज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, प्रतिनिधि पर्यवेक्षकज्यूहरू, विद्वान विदुषी सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरूमा Higher Institution and Secondary School Association हिसाङको केन्द्रीय कार्य समितिको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय प्रतिनिधि महानुभावहरू, कुनै पनि देशको विकास, समृद्धि, अनुशासन र इनोभेसन भन्ने कुरा त्यो देशको शिक्षा क्षेत्रले जनाउँछ। राज्य सञ्चालकहरू, स्टेक होल्डरहरू शिक्षा क्षेत्रप्रति कतिको संवेदनशील छन् भन्ने कुरा सिङ्गो देशको विकास र समृद्धिसँग जोडिएको छ। यो कुरा तपाईहरूलाई थाहै छ। नेपालको शिक्षा क्षेत्र विगत लामो समयदेखि अन्यलता अस्थिरताको बीचबाट गुज्रिँदै आएको छ। पछिल्लो पटक दुई तिहाईको सरकार, जान्ने सुन्नेहरूको सरकार आइरहेको सन्दर्भमा पनि नेपालको शिक्षालयहरूले एउटा अन्यलता र अस्थिरताको बीचबाट हामी गुज्रिएको छौँ। हालसालै आएको बजेटको सन्दर्भमा पनि शिक्षा क्षेत्रमा खासै बजेट बढेको छैन। त्यसमाथि पनि निजी शैक्षिक संस्थाहरूप्रति 3% समता करको नाममा बिल जेनेरेट हुने बित्तिकै त्यसमा ट्याक्सको दायरामा ल्याएको सन्दर्भमा यसले निजी क्षेत्रको घाँटी अचेट्न खोजेको जस्तो देखिन्छ। अब जहाँसम्म प्री स्कुलको कुरा गरिरहँदा UNICEF, UNESCO, save the children र नेपाल सरकारले नेपालको प्री एजुकेसनको सन्दर्भमा विशेष गरी बालबालिकाहरूको सिकाइ, न्युट्रिसन, सोसल डेभलपमेन्ट र लङ टर्म आर्थिक इनपुटलाई ध्यान दिएर नेपालको इसिडी विशेष गरी 3 वर्षदेखि 5 वर्षका बालबालिकाहरू रहने भन्ने जुन कुरा गरिएको छ र सँगसँगै प्रस्तावित शिक्षा ऐनमा इसिडीलाई बेसिक लेभलको एजुकेसनभित्र राख्ने, 12 कक्षासम्म अध्ययन पुरा गरेका शिक्षक शिक्षिकाहरूले पढाउन पाउने र इसिडी 2 वर्षको हुने भन्ने प्रावधान मस्यौदा गरिएको तपाईहरूलाई थाहा छँदैछ।
फेरि छोटो संक्षिप्त शुभकामनाका लागि बाल विकासका क्षेत्रमा निकै लामो समयदेखि कार्य गरिरहनुभएका, एडभोकेट गरिरहनुभएका आदरणीय सानो अमात्यज्यू हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्यको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
तेस्रो राष्ट्रिय महाधिवेशनमा उद्घाटन सत्रमा मलाई पनि निम्त्याउनु भयो, खुसीका साथ उभिएको छु। र भर्खर सिरवाल सरले भन्नुभएको 89% सहभागिता भएको संस्थामा एउटा महिलाले बोलेपछि पक्कै पनि अब जस्टिस हुन्छ भन्ने कुराले म धेरै खुसीका साथ मेरा केही प्रोफेसनल बुँदागत 5वटा बुँदा म यहाँ व्यक्त गर्न गइरहेको छु। यस कार्यक्रमका सभाध्यक्ष बद्री सर, म सबैको नाम लिन्न, र बालबालिका नै हाम्रा वर्तमान र भविष्य हुन् भन्ने कुरामा समर्पित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विद्वत व्यक्तित्वहरू र यस संस्थालाई कसरी कहाँ पुर्याउने भन्ने अग्रज विभिन्न ठाउँबाट आफ्नो दुःख सुख आफ्नो हौसला बोकेर आउनुभएका सम्पूर्ण आदरणीय हाम्रा साथीभाइहरू, उमेरले तपाईँहरू कम होला तर professionally we are same, so I want to use the word friends. यहाँहरू सबैलाई हार्दिक अभिवादन म टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र आज उद्घाटन सत्र हामी यहाँ पोलिटिकल कुनै भाषण गर्न, we are not a political, we all are the leaders of the education. So of course you all are the leaders. त्यसैले लिडर्स भएर हामी शैक्षिक एउटा नेताको दृष्टिकोणले हामी कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा मैले पाँचवटा पोइन्टलाई अगाडि राखेको छु। So you all are the leaders, specially for the young children. As saying goes, a leader is a dealer in hope. No need to mention, you all are already proven, no? यो भनाइलाई सार्थक बनाउन आफ्नो प्रदेश, जिल्ला, विभिन्न ठाउँबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरूमा आफ्नो पेसागत काम, कर्तव्य, हक, अधिकारका लागि साङ्गठनिक मर्यादाको आवश्यकतालाई प्रमाणित गर्न सकोस् भन्ने कामना गर्न चाहन्छु। That is one. And the number two is professional competency as well as the political competency is today's need and demand भन्ने आवाजलाई पनि बुलन्द पार्न सकोस् भन्ने म कामना गर्न चाहन्छु। सङ्घ र समर्थन, हामी सङ्घ संस्था होइन, उद्देश्य कमन गोलको निम्ति हामी लाग्नुपर्छ। So I am also ready. हाम्रो कन्सर्न आज आउने थिएन, मेरो धेरै ठुलो काम थियो, तर हाम्रो 40औँ वर्ष बिताएको यो कार्यलाई कसरी नराम्रो गर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुराको के हुन्छ है, त्यस कुरामा एउटा सचेत भएर I am here today. So take it positive. Once again, thank you very much all of you and wish all the best.
मञ्चमा शुभकामना मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद महासचिवज्यू। यहाँहरूलाई भाषण सुन्दा सुन्दा बोर लागिसकेको छ, मैले बुझिसकेको छु। पछाडिबाट हल्ला पनि आइराखेको थियो, तथापि अब यहाँ चाहिँ धर्म निभाउनै पर्यो होइन, तर मैले बोल्न जानेकै छैन। त्यसैले कार्यक्रमका सभाध्यक्षज्यू, एनप्याप्सनका अध्यक्षज्यू, सबै महासचिवज्यूहरू, अगाडि उभिनुभएको साथीहरू, सबैभन्दा महत्त्वपूर्ण तपाईँ व्यक्तित्वहरू जसले आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्दै हुनुहुन्छ, म एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 24-25 वर्षदेखि हामी सँगै छौँ बद्री सर म, तर 19 वर्ष अगाडिदेखि चाहिँ निरन्तर सहकार्य गरिरहेका छौँ। यो अपेनसँग जोडिएको कुरा भएको हुनाले प्री स्कुलहरूलाई मन्टेसोरी ट्रेनिङ दिउँ न भनेर उहाँहरूले मैले सिटिएफ खोल्नु पर्यो भन्नुभयो। 23 जना टिचर हुनुहुन्थ्यो मेरो प्री स्कुलमा मात्रै, र त्यस दिनदेखि उहाँहरूले चाहिँ मैले जिम्मा लगाएँ प्री स्कुल ल ट्रेनिङहरू दिनुहोस् यताउता भन्यो। आज उहाँहरूले ट्रेनिङ दिन पठाउनु भएको व्यक्तिहरू धेरै स्कुलहरूले खोज्दैछ र त्यसैको परिणाम हो यो साना साना बच्चा बच्चीहरूलाई पढाउने स्कुलहरूलाई पनि एउटै बनाउन भनेर अपेन जन्मिएको। सानो दिदीले मलाई त भन्नुभयो, भन्न चाहिँ मलाई लक्षित गरेको उहाँले त्यो बेलामा यो सल्लाह दिनु पनि भएको थियो। हामीले अलिकति वाइडली नसोचेको पनि म क्षमा पनि चाहन्छु। र त्यसैले अपेन जन्मेको छ र अपेनको संस्थापक अध्यक्षको भूमिका निर्वाह गरिरहँदा तपाईँहरू देशभरिको जति पनि स्कुलहरूलाई समेट्नु भएको छ र आज हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम यो तेस्रो राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्य, सभ्य र सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यसबाट चयन हुने नयाँ कार्य समितिलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, हामी भाग्यमानी हौँ। तपाईँहरूले त्यो 2.5-3 वर्षको बच्चालाई ल्याएर 3-4 वर्षसम्म तयारी गर्नुहुन्छ। त्यहाँ थुप्रै उहाँहरूले जे जस्तो ढङ्गबाट बुझ्नुहुन्छ त्यो बुझाइमा संस्कारका कुराहरू हुन सक्छन्, सफलका कुराहरू हुन सक्छन्, सक्सेसका कुराहरू हुन सक्छन्, रेस्पेक्टका कुराहरू हुन सक्छन्, सबै सिकाउनुहुन्छ र हामीलाई दिनुहुन्छ अनि हामी पढाउन पाएका छौँ। म एकदमै धन्यवाद दिन चाहन्छु जुन हामीले गर्न सक्दैनौँ, लेडिजहरूले बढी मात्रामा बच्चा बच्चीको भावना बुझ्नुहुन्छ, अझ आमा केटीहरूले, आमाहरूले बढी बुझ्नुहुन्छ र तपाईँ आमाहरू हुन्छ, केटीहरूभन्दा पनि आमाहरूले अझै बुझ्नुहुन्छ होइन। विवाह नगरेकालाई केटी भने विवाह गरेको आमा। तपाईँ आमाहरूले बच्चा बच्ची जुन जिम्मा लिएर स्कुललाई अगाडि बढाइराख्नु भएको छ, त्यस कारणले हामीलाई अलिकति सजिलो हुन्छ। तर कहिलेकाहीँ मलाई गुनासो पनि आउँछ। हिजो पनि दुईवटा फोन रिसिभ गरेको थिएँ, त्यो फल्नाले बाहिर मन्टेसरी लेखेको छ, भित्र चाहिँ एउटा फ्ल्याट मात्रै रहेछ, अनि त्यसले चाहिँ दर्ता नगरी वान क्लास सुरु गरेर अरे के गर्ने भन्दै थियो। अब त्यो त राज्यको कुरो होला भन्यो। अब यो पनि अपेनले हेर्छ।
मात्रै होइन, अर्को यसलाई क्रमशः गैर नाफामूलक बनाउने भनेर पनि राखिदिनु भएको छ। अब त्यो पनि मलाई लाग्छ निकै विभेदकारी नीति हो। के आधारमा विभेदकारी हो भन्नुहुन्छ भने 2058 सालमा सरकारले एउटा निर्णय गर्यो, हामीलाई दुईटा अप्सन दियो कि तपाईँहरू कम्पनी अन्तर्गत रहनुहोस् कि निजी या सार्वजनिक गुठी अन्तर्गत तपाईँहरू रहनुपर्छ, योभन्दा दुईटा भन्दा तपाईँहरूलाई विकल्प रहँदैन भन्ने खालले निर्णय गर्यो नेपाल सरकारले। हामी थुप्रै साथीहरू कम्पनी अन्तर्गत गयौँ अनि कम्पनी अन्तर्गत त्यति बेला हामीले त्यति बुझ्या पनि थिएनौँ, जान पनि हामीले मानेनौँ। धेरै साथीहरूले एउटा बहसको विषय बनाउनु भयो, के विद्यालय पनि निजी हुन्छ र भन्ने बहसको विषय पनि बन्यो त्यति बेला। अन्तिममा हामी जान पनि मानेनौँ र 60 सालसम्म 58मा गरेको निर्णय 60सम्म धेरै साथीहरू लगभग 90% साथीहरू यो दुईटैमा, यो दुईटा दिएको अप्सनमा हामी गएनौँ। नगइसकेपछि फेरि त्यति बेला नेपाल सरकारले एउटा के निर्णय गर्यो भने अध्यादेश मार्फत हामीलाई 6 महिनाको समय दिइयो, तपाईँहरू दिएको यो 6 महिनाभित्रमा यो दिएको दुईटा अप्सनमा जानु भएन भने तपाईँहरूको दर्ता खारेज गरिनेछ भनेर सूचना प्रकाशन गर्यो। त्यति भइसकेपछि एउटा बाध्यात्मक स्थिति बन्यो अनि हामी बाध्य भएर कम्पनी अन्तर्गत गयौँ। कम्पनी अन्तर्गत गइसकेपछि हामीले के ठान्यौँ भने कम्पनीमा त त्यो त सुरक्षित हुँदो रहेछ, यो त पुस्तान्तरणको कुरो रहेछ, निजी सम्पत्ति जत्तिकै सुरक्षित बन्दो रहेछ, नेपाल सरकारलाई ट्याक्स तिरेर हामीले मुनाफा पनि लिन सक्दो रहेछौँ भन्ने कुरा हामीले बुझिसकेपछि हामीले हाम्रो पैतृक सम्पत्ति, हाम्रो जायजेथा, बैङ्कको लोनहरू लिएर एउटा खालको संरचना हामीले तयार गऱ्यौँ। तपाईँहरूलाई सबैलाई थाहा छ, जम्मै कुरो समर्पण गऱ्यौँ। हाम्रो जीवनको प्राइम टाइम हामीले समर्पण गऱ्यौँ, बैङ्कको लोनको रिस्क हामीले लगायौँ अनि भएको पैतृक सम्पत्ति र जायजेथा पनि त्यसमा समर्पण गऱ्यौँ। आज गरेर यत्रो लामो झन्डै झन्डै 22 वर्ष पछाडि फेरि नेपाल सरकारले के भन्छ भने अब तिमीहरूलाई गैर नाफामूलक बनाइदिने, अब त्यो मात्रै होइन तिमी चल्नै नसक्ने गरी अब तिमीलाई 15% विद्यार्थीहरूको जिम्मा तिमीले लिनुपर्छ CSR अन्तर्गत। अब यस्ता अप्ठ्यारा कुराहरू आइरहँदा अहिलेको जेनजी आन्दोलनपछि बनेको सरकारमा झन् हामीले धेरै आशा गरेका थियौँ, किनभने हामीलाई एउटा चुनौती जहिले पनि यस्तो एजुकेसनल डिस्कोर्सहरूमा हामीलाई एउटा प्रश्न आउने गर्थ्यो, तपाईँहरूले तपाईँहरूको प्रडक्ट इन्जिनियरिङ सेक्टरमा, मेडिकल सेक्टरमा, IT सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, प्राइभेट सेक्टरमा जहाँ पनि दिन सफल हुनुभयो, तर यो मुलुकलाई परिवर्तन गर्ने खै त पोलिटिकल सेक्टरमा त छैन त तपाईँहरूको, अनि ब्युरोक्रेसीमा पनि खै त प्राइभेट सेक्टरको त देखिँदैन, कस्तो खालको शिक्षा दिइरहनु भएको छ भन्ने खालको एउटा प्रश्न आउने गर्थ्यो हामीलाई। त्यो पनि हामीले पुरा गरिसक्यौँ। अहिले जेनजी आन्दोलन पछाडिका जति पनि मान्यजीहरू हुनुहुन्छ 90% मान्यजीहरू हाम्रो प्रडक्ट हो, प्राइभेटको प्रडक्ट हो। त्यसमा पनि अहिले 15 जना झन्डै कतिजना मन्त्रीहरू हुनुहुन्छ, त्यो त लगभग 100% हाम्रो प्रडक्ट हो। त्यो अब उहाँहरूले बुझ्नुहुन्छ होला हाम्रो योगदानलाई भन्ने हामीले ठानेका थियौँ। भर्खरै हिजो भएको बजेट भाषणले हामीलाई के भनिरहेछ, अब 3% हामीले लिने फीमा 3% ट्याक्स फेरि बुझाउनु पर्ने। कति अप्ठ्यारो कुरो तपाईँहरू आफै विचार गर्नुहोस्। शिक्षामा ट्याक्स लिने मुलुक भनेको यही नेपाल मात्रै हो, शिक्षामा कहीँ पनि ट्याक्स लिइँदैन। तर अब यो मुलुकले अहिलेको झन् परिष्कृत अहिले बुझेका मान्यज्यूहरू आउनुभयो, अब यो मुलुक परिवर्तन हुन्छ भन्ने हामीले जुन खालको सोच बनाइरहेको थियौँ, अब शिक्षामा 3% ट्याक्स कुनै पनि फीमा 3% अनिवार्य ट्याक्स बुझाउनु पर्ने। अझ के भन्नुभएको छ भने 4-4 महिनामा सम्पूर्ण विवरण अद्यावधि गर्नुपर्ने, त्यो विवरण अद्यावधि नगरेमा त्यसको सजाय हुने, अनि त्यो पछाडि यदि बुझाउन नसकेमा जो बुझाउनु पर्ने ट्याक्स हो त्यो समयमा नबुझाएमा 15% त्यसको इन्ट्रेस्ट पनि बुझाउनु पर्ने त्यो दण्ड फेरि 15% एक्स्ट्रा पनि हामीले फेरि बुझाउन पर्ने भन्ने खालको बजेट भाषणमा अहिले आइरहेछ। भने अहिलेको चुनौतीहरू एउटा यो खालको चुनौतीहरू, पोलिसीको चुनौती, हामीलाई हेर्ने दृष्टिकोणको चुनौती, अनि हाम्रो कथा व्यथालाई नबुझेर एउटा विद्यालय कसरी सञ्चालन भइरहेछ भन्ने कुरा मैले त ठाउँ ठाउँमा मेरै उदाहरण दिने गरेको छु। म विशुद्ध 30 वर्षदेखि यो क्षेत्रमा छु। मबाट खोजी होस् न त मैले के अर्न गरेँ, कहाँ अकुत सम्पत्ति कमाएँ, मबाट सुरु होस् न त, मैले यो ठाउँ ठाउँमा भन्ने गरेको छु। अनि हामीमाथि आरोप छ अकुत सम्पत्ति कमाए, शिक्षा माफिया भन्ने एउटा खालको यो दृष्टिकोण र यो दृष्टिकोणमा बन्ने पोलिसीहरू यसले हामीलाई साह्रै अप्ठ्यारो बनाएको छ। यो एउटा पहिलो चुनौती हो। दोस्रो चुनौती भनेको के हो भन्नुहुन्छ भने अब हामी समय सापेक्ष आफूलाई परिष्कृत गर्न सकेनौँ भने अहिलेको शिक्षा निकै फरक छ। अहिलेका बच्चाहरू डिजिटल लर्नर हुन्, डिजिटल नेटिभ हुन्, सोसल मिडियाको निकै ठुलो डिस्टर्बेन्स छ र सोर्स अफ इन्फर्मेसन एक्सेसिभ छ बच्चाहरूलाई। अनि जन्मेदेखि नै स्मार्टफोन चलाउन सुरु गर्छन् बच्चाहरू, बुझेका छन्।
केन्द्रीय अध्यक्ष तथा आजका कार्यक्रमका सभापति बद्री प्रसाद दाहालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। अपेनका महासचिव तथा जुझारु नेतृत्व कृष्ण कुमार बोहराज्यू, हाम्रो तेस्रो महाधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्न पाल्नुभएका एनप्याप्सनका केन्द्रीय नेतृत्व, केन्द्रीय अध्यक्ष सुभाष न्यौपाने सर, प्याप्सनका केन्द्रीय महासचिव आरबी कटवाल सर, हिसानका केन्द्रीय महासचिव रामहरि सिलवालज्यू, एनएसएसएफका केन्द्रीय महासचिवज्यू, इसिडी एक्सपर्ट सानु अमात्य म्याम लगायत सम्पूर्ण अतिथिज्यूहरू, यस हलमा पाल्नुभएका अपेनका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी साथीहरू, विभिन्न स्थानीय समितिका नेतृत्वगण साथीहरू, सम्पूर्ण सदस्य मित्रहरूमा एकमुष्ट अभिवादन, हार्दिक स्वागत। सँगसँगै यो आजसम्मको यो समयमा यहाँहरूको योगदान, यहाँहरूको भूमिकाप्रति उच्च सम्मान, बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यो उद्घाटन सत्रको करिब करिब अन्त्यमा छोटो धेरै विषयवस्तु होला आफ्नो ठाउँमा छ, समयको पाबन्दीलाई ध्यानमा राख्दै संक्षिप्त एक दुईवटा विषयवस्तु यहाँहरूसँग राख्न चाहन्छु। निजी क्षेत्रका व्यक्तित्वहरू, सङ्गठनका प्रमुख तथा पदाधिकारी विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी सहयात्रामा छौँ, सहकार्यमा छौँ, चुनौतीहरू बढेका छन् र हाम्रा केही दृष्टिकोणहरू पनि यस मञ्च मार्फत सँगै राख्न चाहन्छु। हामी अपेन दुईटा कुरा नीतिगत रूपमा एडभोकेसी गरिरहेका छौँ। एउटा चाइल्ड केयर पोलिसी चाहियो भनेका छौँ, किनभने सहरी क्षेत्रमा, मैले किनभने भनेर धेरै भन्न परेन, तर सहरी क्षेत्रमा चाइल्ड केयर पोलिसीलाई व्यवस्थित, वैज्ञानिक रूपमा होलिस्टिक र सस्टेनेबल पर्सपेक्टिभबाट सरकारले चाइल्ड केयर पोलिसी बनाउनुपर्छ हामी मागिरहेका छौँ। विभिन्न खालका नीति निर्माण तहमा हामी सहभागी पनि भएका छौँ। दोस्रो, हामी अर्ली ग्रेड अर्थात् एक्सटेन्डेड इसिडी अर्थात् 9 वर्षसम्मका बालबालिकाहरूलाई हेर्ने दिगो र होलिस्टिक एजुकेसन र होलिस्टिक म्यानेजमेन्टको पर्सपेक्टिभबाट एउटा गहिरो र व्यवस्थित बालबालिकाको फ्युचर, राष्ट्रको आवश्यकता, गुणस्तर र मापदण्डलाई ध्यानमा राखेर एउटा एन्टायर लङ टर्म पोलिसी आओस् भनेर हामीले सरकारसँग, राजनीतिक नेतृत्वहरूसँग, मिडिया मार्फत, हाम्रा फोरमहरू मार्फत सबै ठाउँमा यो विषयवस्तुलाई राखिरहेका छौँ। यो कुरा सङ्गठनमा आबद्ध सबै साथीहरूलाई करिब करिब थाहा छ। त्यसपछि यो दुईटा कुरा अपेनका मुख्य मुद्दाहरू हुन्। तेस्रो मुद्दा हामी सबैका साझा मुद्दा छन्, त्यो हो निजी क्षेत्रको लगानी, स्थायित्व, गुणस्तर र लङ टर्मसम्म जाने तपाईँको एजुकेसनको प्लानिङ र म्यापिङ र सस्टेनेबिलिटीको पोलिसी आओस्। हामी अपेक्षा राखेका थियौँ, हामीले अपेक्षा राखेका थियौँ हिजो कि छ कि मलाई त थाहा छैन, तर अहिले निजी विद्यालयहरूमा अटिजमका, स्पेसल एजुकेसनका बालबालिकाहरू थुप्रो सङ्ख्यामा आउनु भएको छ। हामीले अपेक्षा राखेका थियौँ स्पेसल एजुकेसनमा पब्लिक प्राइभेट जहाँसुकै होस् शिक्षकहरूको वृद्धि विकास र क्षमता पहिचानमा 50 करोड छुट्याइएको छ। त्यस्तै गरेर बालबालिकाहरूको अर्ली ग्रेड लर्निङका स्ट्यान्डर्ड र टिचर एजुकेसन, टिचर डेभलपमेन्टका निम्ति 1 अर्ब छुट्याइएको छ। हामीले अपेक्षा राखेका थियौँ। त्यस्तै गरेर गुणस्तरीय शैक्षिक सामग्री निर्माणमा, रिसर्चमा, अभिभावक साक्षरतामा, शिक्षामा 2 अर्ब छुट्याइएको छ। हामीले अपेक्षा गरेका थियौँ। तपाईँको शिक्षाको, तपाईँको लङ टर्म दृष्टिकोणमा, तपाईँको दुर्गम क्षेत्रमा यदि गएर निजी क्षेत्रले पनि सबैलाई समेट्ने गरी शिक्षा प्रदान गर्ने, गुणस्तरीय र तोकिएको मापदण्डमा शिक्षा प्रदान गर्न इच्छुक लगानीकर्ताहरूलाई 20 वर्षको लागि यो जमिन, यो पूर्वाधार सरकारले साझेदारी गरेर ल्याउँदैछ, त्यसका निम्ति हामी यति बजेट छुट्याएका छौँ। अहिले समाजमा डिजिटल डिभाइड छ, तपाईँको चाहिँ प्रविधिले ठुलो समस्या ल्याएको छ। यसलाई साक्षर गर्न, यसलाई बुझाउन, मिलाउन, अभिभावक आम पब्लिकका निम्ति सँगै सहयात्रा गर्नका निम्ति त्यसका प्रशिक्षकहरू, विज्ञहरू, त्यसको रिसोर्स डेभलपमेन्ट र त्यसको डिजिटल डिसिप्लिनको मुद्दामा काम गर्न सबै निजी क्षेत्र, पब्लिक क्षेत्र, प्राइभेट सेक्टर टोटललाई समावेश गरेर जानका निम्ति यो नीति आएको छ। हामी यो अपेक्षा राख्थ्यौँ, तर आयो तपाईँले यो महिनामा 5000 रुपियाँ फी उठाउनुहुन्छ भने त्यसमा प्लस 3% कपी होस् कि ड्रेस होस् कि किताब होस् कि खाजा होस् कि तपाईँले काट्ने सबै बिलमा आयो 3% जोडेर तपाईँ शुल्क उठाउनुहोस् र त्यो 3 महिनाभित्रमा राज्यलाई बुझाउनुहोस्। तपाईँले 25 दिनभित्रमा बुझाउनु भएन भने त्यसपछि प्रति महिना 1500 कि 1000को दरले जरिमाना तिर्नुहोस्, अनि 4 महिनासम्ममा पनि तिर्नु भएन भने यति। त्यस कारणले निजी क्षेत्रको भूमिका चाहिँ राज्यको पर्सपेक्टिभबाट हेर्दाखेरि असाध्यै नेगेटिभ, अन्डरस्टिमेट, डिभ्यालुएट गरेको अवस्था छ। मैले प्याप्सन, एमप्याप्सन, हिसानका पदाधिकारी, महासचिव, अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रा विद्यार्थी र अभिभावकहरूमा सकारात्मक सोच र हाम्रो इन्भेस्टमेन्ट, हाम्रो समयको, एफोर्टको, माइन्डसेटको पिक्चरलाई सकारात्मक दिशामा एउटा पोजिटिभ न्यारेटिभ स्थापित गर्नका निम्ति हामी निजी क्षेत्रका सङ्गठनहरूले एउटा रणनीतिक सोच, एउटा मुभ र एउटा प्लानिङ कोर्नुपर्छ भन्ने प्रस्ताव पनि यहाँहरूको समक्षमा राख्न चाहन्छु। यदि त्यसो गर्न सकिएन भने निजी क्षेत्रको लगानी राम्रै चेपुवामा पर्ने सङ्केतहरू देखिएका छन्। हामी चाहन्छौँ बालबालिकाको क्षेत्रमा काम गर्ने स्टेक होल्डरहरू बालबालिकाको निम्ति राम्रा तपाईँको ल्याबहरू, स्टिम एजुकेसनका चाहिँ प्रयोगशालाहरू, सहरी क्षेत्रमा चिल्ड्रेन पार्कहरू राज्यले सपोर्ट गरोस्, निजी क्षेत्रले सपोर्ट गरोस्, साझेदारीमा आओस्। त्यसरी जान सकियो भने, बुझाउन सकियो भने, राजनीतिक नेतृत्वहरूमा त्यो चिजको लबिङ गर्न सकियो भने र फ्युचर पर्सपेक्टिभबाट ह्युमन क्यापिटल प्लानिङ र डेभलपमेन्टका मुद्दाहरूलाई सशक्त उठाएर त्यसलाई समाजमा स्थापित गर्न सकियो भने मात्रै निजी क्षेत्र सफल हुन सक्छ। त्यसकारणले अपेन यो दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, प्राविधिक तयारीको दृष्टिकोणबाट हामीले पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, सोच्नुपर्छ र सशक्त ढङ्गले भोलिका दिनमा यसले हामीलाई हाम्रा मुद्दाहरू, हाम्रा विषयवस्तुहरू सामाजिक सञ्जालदेखि, मिडियाहरूदेखि कथाले माग्यो भने सडकबाट पनि हामीले स्थापित गर्नुपर्ने हुन्छ, सुनाउनु पर्ने हुनसक्छ, बुझाउनु पर्ने हुनसक्छ, लेख्नुपर्ने हुनसक्छ, बोल्नुपर्ने हुनसक्छ। त्यसकारणले अहिले हामी यो चरणमा पनि छौँ कि सरकारले शिक्षाका मापदण्डहरू, गुणस्तरका सूचाङ्कहरू, लगानीका चाहिँ रेसियोहरू, तलबका भत्ताका पूर्वाधारका विविध विषयहरू आइरहेका छन्, बनिरहेका छन्, भित्र ती विषयवस्तुहरू चाहिँ लेखिरहेका छन्। त्यसकारणले हामीले सचेत भएर निकै चाहिँ दूरगामी दृष्टिकोण र योजना प्रस्तुत गर्न जरुरी छ। त्यसकारणले त्यो मामलामा अपेन एक्लैले मात्रै नभएर हामी समग्रले, तपाईँको निजी क्षेत्रले एउटा दूरदृष्टि, कार्ययोजना, सोच, दृष्टिकोण, मापदण्ड र मानकहरू बोल्नुपर्छ, बताउनुपर्छ र सरकारसँग साझेदारीका निम्ति स्ट्रङ लबिङ गर्नुपर्छ। आवश्यकताले रचनात्मक ढङ्गले हामीले हाम्रा विषयवस्तुहरू प्रस्तुत गर्नुपर्छ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो नेतृत्वमा विगत 8 वर्षमा अपेन यस ठाउँमा आउँदै गर्दा प्रत्यक्ष अप्रत्यक्ष हर तवरले सहयोग पुर्याउनुहुने सम्पूर्ण अपेनका पदाधिकारी, कर्मठ साथीहरू, सबै सदस्यहरू, पदाधिकारी मित्रहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै मैले यस क्रममा यो सङ्गठनलाई एउटा दृष्टिकोण, एउटा आकार र एउटा तपाईँको सङ्गठन सञ्चालनको एउटा चाहिँ स्ट्रक्चर क्रिएट गर्ने क्रममा, निर्माण गर्ने क्रममा भएका प्रत्यक्ष अप्रत्यक्ष त्रुटिहरू, कमी कमजोरीहरू भएमा त्यसप्रति म क्षमा याचना पनि गर्न चाहन्छु। र यहाँहरू विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट पाल्नुभएको छ, आउनुभएको छ। आफ्ना विचारहरू यसपछि तपाईँले चाहिँ आफ्नो मन्थन सत्रमा राख्नुहुनेछ। विचारहरूको हामी मन्थन गर्नेछौँ, नेतृत्व चयनको अभ्यास गर्नेछौँ। यसप्रति यहाँहरूको सक्रिय सहभागिता रहनेछ। त्यसकारणले हामी सबै यहाँ उपस्थित साथीहरू निजी क्षेत्रका लगानीकर्ताहरू छौँ, प्रतिनिधिहरूका प्रतिनिधि छौँ, सदस्यहरूका प्रतिनिधि छौँ। त्यसकारणले जिम्मेवारका साथ, गहिरो मन्थनका साथ यहाँहरूको भूमिका रचनात्मक हुनेछ। त्यो अपेक्षाका साथ यहाँहरूको उपस्थिति, यहाँहरूको सहभागिताप्रति हार्दिक आभार र कृतज्ञतासहित मेरो यो संक्षिप्त भनाई, मन्तव्य र विचारहरू यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसै गरी प्याप्सनका महासचिव आदरणीय आरबी कटवालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार तालीले अतिथिज्यूहरूलाई स्वागत गरिराखौँ, सम्मान गरिराखौँ। यसै गरी भिसानका महासचिव श्री रामहरि श्रीवालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एमएसएसएफका महासचिव श्री राजकुमार कार्कीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानु अमात्यज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली एकपटक। यसै गरी नेत्र नेउपानेज्यू, लेखक तथा किड्स पब्लिकेसनका प्रोप्राइटर, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले बिर्सन हुँदैन, हामीसँग हाम्रा सपोर्टिभ हाम्रा सहायक संस्थाहरू पनि रहनु भएको छ। ओरियन स्मार्ट बोर्ड हुनुहुन्छ हामीसँग, र यसै गरी एनर्जी मोटर्स प्राली हुनुहुन्छ। म ओरियन स्मार्ट बोर्डको तर्फबाट नरेश आचार्यज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु एकपटक। यसै गरी हलमा आउनुहुन्छ भने एनर्जी मोटर्स प्रालीबाट आउनुभएका प्रतिनिधि को हुनुहुन्छ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निरीक्षक विवेक ढकालज्यू र उहाँको समूह हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अबको पालोमा हाम्रा विचार, भावना र दृष्टिकोणहरूलाई देशैभरि पुर्याउन मद्दत कार्यक्रम प्रस्तोता श्री विद्या तामाङज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली एकपटक विद्या तामाङज्यूको लागि। यसै गरी काष्ठमण्डप टेलिभिजनका मार्केटिङ डाइरेक्टर श्री रोहित भट्टज्यूलाई पनि मञ्चमा उपस्थित भई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु रोहित भट्टज्यू। यसै गरी कानुन खबरका प्रधान सम्पादक तथा वान न्युज प्रालीका अध्यक्ष श्री सुमन कुमार लुइटलज्यूलाई पनि मञ्चमा उपस्थित भई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन, यो सम्मान पत्र अपेनको तर्फबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती टेलिभिजनका कार्यक्रम प्रस्तोता हाम्रो माझमा हुनुहुन्छ आदरणीय श्री प्रवीण नेउपानेज्यूलाई पनि मञ्चमा उपस्थित हुनुभई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अपेनले यहाँहरूलाई कहिले पनि बिर्सने छैन। यो निरन्तर यात्रामा, यो समृद्धिको यात्रामा, बाल विकासको यात्रामा यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ। प्रवीण नेउपानेज्यू। यसै गरी नारी टेलिभिजनका कार्यक्रम प्रस्तोता श्री माया प्रसाईज्यू हाम्रो माझमा हुनुहुन्छ। आदरणीय माया प्रसाईज्यूलाई पनि मञ्चमा उपस्थित भई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा ग्लोबल टेलिभिजनका कार्यक्रम प्रस्तोता श्री विकल गिरीज्यू हुनुहुन्छ अथवा निस्किसक्नु भएको जस्तो लाग्छ, यसरी हुनुहुन्छ विकल गिरीज्यू, ग्लोबल टेलिभिजनबाट विकल गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एजुकेसन न्युज मिडिया प्रालीका प्रोप्राइटर विश्व आचार्यज्यू हुनुहुन्छ भने मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Extreme Energy Drink.